नमस्कार दर्शकवृन्द, म चाहिँ निर्मल छेत्री। आज चाहिँ म पृष्ठभूमिमा रहे जस्तै नेपालगञ्ज बाँकेको भेरी अस्पतालतिर छु र आज किन छु र के को लागि छु भन्ने कुरा तपाईँलाई म केही विस्तृत रूपमा जानकारी गराउने नै छु। र त्योभन्दा पहिला केही छोटो भेरी अस्पतालको बारेमा चाहिँ भन्न चाहन्छु। भेरी अस्पताल यो कोरोनाको कहरभित्र रहिरहँदा दुईपल्ट जति चाहिँ भेरी अस्पतालले एउटा स्वास्थ्यकर्मीमाथि दमन खेप्नु परेको तपाईँमाझ प्रस्तुत नै छ। मदन भण्डारी 1 लाख राशिको राष्ट्रिय पुरस्कार भेरी अस्पतालको एकजना नर्सले पाउनुभएको छ र उहाँले के को लागि यो अवस्थामा पाउनुभयो त उहाँको बारेमा विस्तृत जानकारी र उहाँसँग गरिएको छोटो कुराकानी यो तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ, हेर्दै गर्नुहोला। धन्यवाद।
भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नर्स सुनिता सहकारी 1 लाख राशीको मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड–१९ महामारीमा अग्रमोर्चामा रही सेवा गर्ने स्वास्थ्यकर्मीलाई 2077 सालको मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट सम्मानित गर्ने क्रममा स्टाफ नर्स सहकारी सम्मानित हुनुभएको हो। यो ठूलो पुरस्कार राशि हो। जननेता मदन कुमार भण्डारीको 70औं जन्म जयन्तीका अवसरमा सोमबार मदन भण्डारी फाउन्डेसनद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा पुरस्कार हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले सहकारीलाई सम्मान गर्नुभएको हो। सम्मानित भए लगत्तै सहकारीले यो सम्मान दिवंगत आफ्ना श्रीमानप्रति समर्पित भएको प्रतिक्रिया दिनुभयो। उहाँका श्रीमानको 8 महिना अघि मात्रै निधन भएको थियो। उहाँका एक छोरा हुनुहुन्छ। यो सम्मान मेरो दिवंगत श्रीमानलाई समर्पण गर्न चाहन्छु, उहाँले भन्नुभयो। जीवनका अनेकौं दुःख कष्टका बावजुद श्रीमानले आफ्नो अन्तिम अवस्थामा पनि मलाई यो अरूको सेवामा जुट्ने प्रेरित गरिरहनुहुन्थ्यो। उहाँले लगनशीलता, मेहनत, इमान्दारिता र सेवाप्रतिको धर्म निभाउने क्रममा आफू पुरस्कारको हकदार बनेको बताउनुभयो। उहाँले अस्पतालका मेसु थापासहित सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, नर्सहरू सबैको सहयोगले आज ठूलो राशिको सम्मानबाट सम्मानित हुन पाउँदा गर्व महसुस भएको समेत बताउनुभयो। कोभिड महामारीका क्रममा भेरी अस्पतालको आइसियुमा कार्यरत कालीकोटकी स्टाफ नर्स सहकारीको सम्मानले अस्पतालको गरिमा बढाएको अस्पतालका मेसु डाक्टर प्रकाश थापाले बताउनुभयो।
नरनाथ गाउँपालिकाको अध्यक्ष म धिरबहादुर विष्ट र सुनिता बुढाले कोभिड-19मा राम्रो काम गरेर मदन भण्डारी पुरस्कार प्राप्त गर्नुभएको छ। हाम्रो गाउँपालिकाको, सुँगुर गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि उहाँको प्रगति होस् भन्ने हाम्रो शुभकामना छ।
स्वागत छ, गर्दछु। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले कार्यरत यहाँ भएको भेरी हस्पिटलमा भएको कति भयो तपाईँलाई?
लगभग 2 वर्ष भयो। चैत 16 गतेबाट जोइन भएको, 2076 होइन, चैत 16 गतेबाट ड्युटी जोइन भयो। त्योभन्दा अगाडि चाहिँ जे होस् जागिरकै सिलसिलामा थिएँ होइन। अब जागिरकै सिलसिला लोकसेवाको तयारीको लागि पनि काठमाडौँ गएको थिएँ होइन। काठमाडौँबाट अब लगत्तै बिचमा चाहिँ ठ्याक्कै एक महिनाको फरकमा कि फागुनबाट ठ्याक्कै फागुनमा उहाँलाई मैले चेक गराएको थिएँ, बुढोको कुरा होइन। अनि उहाँलाई चाहिँ चेक गराएर ब्लड क्यान्सर भन्ने प्रमाणित भयो र अब मैले जागिर जस्तो जागिर भए पनि खानुपर्छ भन्ने सोचमा चाहिँ बसेको थिएँ होइन। अनि ठ्याक्कै अब कोरोना आयो, कोरोना आउँदाखेरि यहाँ भ्याकेन्सी खोलाएको थियो, मैले त्यसमा फर्म एप्लाई गरेँ होइन। अनि त्यसमा सिलेक्ट भएर जो चैत 16 गतेबाट ड्युटी जोइन भएँ र कोभिड आइसियुमै काम गरिरहेको छु अहिलेसम्म होइन। अब गाह्रो भन्ने त बिचमा पनि पोजिटिभ हुँदाहुँदै पनि काम गरियो होइन। अनि अब त्यतिखेर कोरोनाको अब सेकेन्ड लहर आउँदाखेरि पनि म सेकेन्डचोटि पोजिटिभ भएँ। 6 महिना पहिला म पोजिटिभ हुँदाखेरि मलाई एकदमै गाह्रो भयो। त्यतिखेर कस्तो छ भन्ने मान्छे पनि अलिकति पाएन कि, किनकि मैले आफ्नो परिवारलाई पनि टाइम दिन सकेन र म आफ्नो छोरालाई पनि बुढोलाई पनि भन्न नसकेर जे होस् होइन, उहाँलाई हस्बेन्डलाई पनि भन्न नसकेर अलिक गाह्रो भयो त्यतिखेर। अब आफू औषधि पनि आफूलाई सबै धेरै चलेको थियो होइन। अब त्यतिखेर चाहिँ सबै पोजिटिभ भएर निको भएर आइसकेको थिएँ साथीहरू, त्यतिखेर एक्लै पोजिटिभ भएको थिएँ। अनि त्यतिखेर चाहिँ अब उताबाट आउँदाखेरि पनि मैले अब ठिक छ म काममै बिजी छु होइन, अलिकति बिजी नै छु भनेर म पोजिटिभ भन्ने कुरा मैले उहाँलाई भन्न सकिनँ। त्यही भएर चाहिँ आफ्नो परिवारलाई पनि टाइम नदिएर मैले आफ्नो ड्युटी चाहिँ एकदम इमान्दार तरिकाले निभाएँ होइन। त्यसमा बिचमा धेरै कठिनाइहरू आए, किनकि अब बिरामीहरू त्यस्तो छटपटिया देख्दा होइन, हरेक कुराहरूले अब एकै दिन 10-11 जना पनि गए बिचमा होइन। अब आफूलाई पीडा लाग्थ्यो, आफ्नो पीडालाई लुकाएर पनि मैले उनको पीडाहरूलाई चाहिँ बढी दिएँ होइन। त्यस्तै हो।
बिरामी जस्तै अब कोभिडको समयमा त एउटा व्यक्तिलाई तपाईँ पनि एउटा स्वास्थ्यकर्मी हुनुभन्दा पहिला आफ्नो व्यक्ति पनि हुनुहुन्छ र आफ्नो तपाईँको परिवार पनि छ र त्यति बेला अब यहाँ जागिर गरिरहँदा अथवा काम गर्दाखेरि तपाईँले कोभिडले चाहिँ मलाई यस्तो असर पार्छ र मेरो भोलि परिवार विस्थापित हुनसक्छ कि भन्ने डर लागेन तपाईँले?
त्यस्तो मलाई लागेन, किनकि मलाई ठिक छ, उहाँलाई मैले जसरी पनि निको गराउनु थियो कि, किनकि मैले कोरोनाबाट उहाँलाई बचाउनुपर्छ भन्ने पहिला प्राथमिकता थियो आफूलाई। अब किन भन्दाखेरि म नर्सिङ क्षेत्रतिर भएर पनि होइन, अब मैले पढेको के काम त, मैले आफ्नो जुन पढेको छु नि त्यसलाई चाहिँ मैले जे होस् काम गर्नुपर्छ र अरूको सेवा गर्नुपर्छ भन्ने मेरो सानैदेखि धारणा थियो र मलाई कोभिड लाग्यो भने पनि मैले निको हुन्छु होइन। अब किन भन्दाखेरि मैले अरूको सेवा गर्दा गर्दै आफ्नो ज्यान गयो भने पनि मलाई त्यस्ता केही पनि छैन जस्तो मलाई महसुस लाग्यो र म त्यही अनुसार काममा अगाडि बढेको हो।
जस्तै तपाईँले अहिले चाहिँ मदन भण्डारी राष्ट्रिय स्तरको पुरस्कार पाउनुभयो, अब यो चाहिँ सामान्य व्यक्तिले पाउने कुनै अवसर नै प्राप्त हुँदैन र यो पुरस्कार पाइरहँदा तपाईँलाई मनमा अझै थप हौसला जाग्यो कि कस्तो लाग्यो तपाईँलाई?
जाग्यो, किनकि अब राष्ट्रिय मदन भण्डारी पुरस्कार पाउनु भनेको एउटा खुसीको कुरा हो। उहाँको मैले पुस्तक मात्रै पढेको थिएँ होइन, तर किन भन्दाखेरि उहाँले राजनीतिमा आफ्नो बलिदान सबै जे होस् दिनुभयो, किनकि उहाँलाई थकावट भन्ने कुरा कतै पनि शब्दहरू थिएन कि उहाँको होइन। त्यही कुरालाई मैले मध्यनजर गर्दै होइन, मैले पनि आफ्नो यो नर्सिङ पेसालाई चाहिँ थकावट भन्ने कुरालाई साइडमा राखेर पनि मैले आफ्नो कामलाई अगाडि बढाउँछु होइन। अझै पनि मलाई थप जिम्मेवारी भएको छ र मैले केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ र आफ्नो कामलाई अझै निरन्तरता दिनेछु र आफ्नो नर्स भन्ने के हो भन्ने कुरालाई चाहिँ अझै बिरामीको अगाडि गएर होइन, अब बिरामीहरूले त आफ्नो मान्छेको आवश्यकता हुन्छ त्यतिखेर होइन, त्यही भएर चाहिँ अब सपोर्टदेखि लिएर खुसी लाग्यो, किनकि राष्ट्रिय मदन भण्डारी पुरस्कार पाएँ र मैले मात्रै पाएँ होइन, आम नेपाली नर्सहरूले पाए जस्तो मलाई महसुस भएको छ र होइन, सबैले पाएछौँ र जस आइसियुमा काम गर्नेदेखि लिएर कोभिड आइसियुमा काम गर्ने र अहिले आइसोलेसनमा खटिएका आम नेपाली नर्सहरू छन् नि, उनीहरूलाई पनि मैले धन्यवाद दिँदै होइन, किनकि अहिले मैले यस्तो दुःखको आफ्नो कुराहरूलाई साइडमा राखेर पनि एउटा इमान्दार तरिकाले काम गरेँ होइन। आफूलाई दुःख लाग्थ्यो, किन भन्दाखेरि मैले त्यही बिचमा चाहिँ आफ्नो एकदमै नजिकको मान्छे गुमाउँदा मलाई कति पीडा लाग्यो। सानै बाल्यकालमा पनि मैले एउटा जे होस् सरकारी स्कुलमा पढेँ होइन, अब सानो कुरामा दुःख पाएर आएको, अब बिहा गरेर लगत्तै बिहा गरेको 1-2 महिना फरकमा आफ्नो दाइ दिदी गुमाएँ होइन। त्यो दुःख गुमाउँदाखेरिको पीडालाई पनि साइडमा राखेर मैले अहिले जुन शोकमा छु शोकलाई शक्तिमा बदल्दै होइन, अब मैले आफू नभए पनि र आफू जस्तो भयो भने अरू बिरामीको जे होस् खुसी जान्छु र उहाँले स्माइल लिएर जान पाएँ, ठिक भएर जानु। अझै पनि आइसियुमा बिरामीहरू हुनुहुन्छ 8-10 जना होइन, अब पहिलाको भन्दा त अहिले अलिक कम छ, जे होस् ठिक भएर जान पाए त्यही खुसी हुन्छु जस्तो लाग्छ कि। किनकि आज तपाईँले कस्तो छ भनेर सोध्यो भने बिरामीले हिजोभन्दा आज अलिकति हल्का छ भन्दाखेरि आफूलाई एकदम खुसी हुन्थ्यो होइन, खुसी हुन्छु अझै पनि र सबै बिरामीहरू ठिक भएर जान पाए जस्तो लाग्छ मलाई होइन।
जस्तै तपाईँ अब सामान्य जनस्तरबाट चाहिँ हुर्किँदै आउनुभएको र स्वास्थ्य अवस्था के अरे स्वास्थ्य शिक्षामा लाग्नुपर्छ र आफ्नो काममा पूर्ण चाहिँ नि लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट जाग्यो तपाईँलाई?
यस्तो किनकि म सानै 9 क्लास हुँदाखेरि मेरो आमा भिडबाट लडेर मैले एउटा भैँसीको दुध खाएर म बचेको मान्छे हो कि त्यतिखेर होइन। मैले मेरो सानो अवस्थामा हुँदाखेरि कि म त्यतिखेर 9 क्लास पढ्थेँ कि, 9मा पढ्दाखेरि आमा भिडबाट लडेँ, अझै पनि 4 पटक लडेर बाँच्नु भएको मेरो आमा होइन।
कति वर्षको हुनुहुन्थ्यो हजुर?
अझै पनि कमजोरी हुनुहुन्छ, दुईवटा हातहरू भाँचिएछ होइन, त्यही पनि काम गर्न सक्नुहुन्छ, तर त्यस्तो पनि पाहाडतिर होइन अलिकति दुःख नै हुन्छ, कामै गर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर त्यति लगत्तै जे होस् पढ्दा पढ्दै मैले होइन 2065मा एसएलसी पास गरेको थिएँ होइन। एसएलसी पास गरेँ श्री जनता उच्च माध्यमिक विद्यालय रूप्साबाट। अनि त्यो पास गरिसकेपछि अनि त्यसपछि मैले अनि दाइ दिदी बिचमै अब बिहा गरिसकेपछि जे होस् दाइ दिदी एक एक महिनाको फरकमा बिते कि होइन। दिदी चाहिँ अब 27 वर्षको बिहा भएको थियो होइन, एउटा छोरा 7 महिनाको उहाँ पनि एक्सपायर हुनुभयो। अनि दादा पनि चाहिँ दुईवटा किडनी फेल भइसकेको थियो सँगसँगै 20 वर्षको होइन दादा। अनि म कान्छी हो होइन, एउटा दादा हुनुहुन्छ, हामी दुई मात्रै छौँ अहिले होइन, बिचको दुईवटा छैन होइन। अब त्यो कुरा त्यतिखेर सम्झिन्थेँ कि म होइन, किन भन्दाखेरि अब मैले नर्स पढेर केही गर्नुपर्छ जस्तो लाग्थ्यो त्यतिखेर पनि कि। अब त्यतिखेर लागेर मात्रै हुँदैन कि त्यो सबै कुराले भ्याउनु पर्दो रहेछ कि होइन त्यतिखेर। अब त्यो सोच्दा सोच्दै अनि ठ्याक्कै बिहा भयो, बिहा भइसक्यो भने मैले चाहिँ नर्सिङ पढ्छु भन्ने एउटा मेरो ठुलो बुवाको छोरी भिडबाट लडेर मैले पहिलोचोटि नेपालगञ्ज मेडिकल कलेज नर्सिङ होममा एडमिट गरेको थिएँ कि। त्यतिखेर चाहिँ नर्सहरू सेतो लगाएर जाँदाखेरि मलाई यस्तो महसुस भयो कि मैले पनि नर्सिङ पढ्नुपर्छ होइन। अब त्यतिखेर अब दाइ दिदी गुमाउँदाखेरि त मैले अब त्यति आर्थिक स्थितिहरू त्यस्तो खासै उ छैन नि त, नर्सिङ पढ्ने होइन त्यस्तो पढाउने उ चाहिँ थिएन, मैले प्रेसर पनि दिएन र म पढ्नुपर्छ भन्ने सोच मात्रै आएको थियो होइन। तर त्यतिखेर नभ्याएर मैले चाहिँ जस बुढोलाई के अरे श्रीमानलाई भनेको थिएँ होइन। अब श्रीमानलाई भन्दाखेरि चाहिँ उहाँले ठिक छ तिमी पढ्न सक्छौ भने म पढाउँछु भनेर भन्नुभएको थियो होइन। त्यसपछि मैले त्यो एकदमै जागर जाग्यो होइन, सेतो कपडा लगाएको देख्दाखेरि अरूको सेवा गर्दाखेरि मैले पनि यस्तै बन्नुपर्छ र हाम्रो जुन विकट ठाउँमा छ नि हो त्यो ठाउँमा गएर मैले आफ्नै गाउँका मान्छेलाई सेवा गर्नुपर्छ भन्ने म त्यतिखेर धारणा जाग्यो र मैले चाहिँ त्यो जे होस् पुरा गर्नुपर्छ भन्ने सोचले म अगाडि बढेँ र त्यसपछि बिहा भइसक्यो। उहाँले चाहिँ मलाई जे होस् एकदमै सपोर्ट होइन, माया सद्भावदेखि लिएर हरेक कुरा मलाई पुऱ्याउनु भयो र यहाँसम्म जे होस् एउटा स्किल डेभलप गर्नुभयो।
होइन। अनि त्यसपछि अहिले आफूले इन्डिपेन्डेन्ट बनाएर जानुभयो, एउटा खुसी छु त्यो पनि होइन। त्यही भएर
जस्तै तपाईँले अब स्वास्थ्यकर्मी हुनको लागि धेरै सङ्घर्ष पनि गर्नुभयो र अहिले हामीले भन्ने हो भनेपछि सफलता पनि एक प्रकारको हासिल गरिसक्नु भएको अवस्था छ र यही बावजुद पनि तपाईँले आफ्नो पारिवारिक समस्या र शोकमा हुन्छ, एक तरिकाले शोकमा हुनु र सफलतालाई दुईटालाई कसरी चाहिँ महसुस गरिरहनु भएको छ यो समयमा?
यसो म खुसी छु एक हिसाबले के होइन, किन भन्दा राष्ट्रिय पुरस्कार पाउन होइन, मदन भण्डारी किन भन्दाखेरि उहाँले पनि जे होस् एकदम योगदान गर्नुभएको थियो होइन। मैले किन भन्दाखेरि एउटा पुरस्कार पाएँ, पुरस्कार पाएर एक त खुसी छु, किन भन्दाखेरि एक हिसाबले खुसी पनि छु, एक हिसाबले दुखी पनि छु कि। तर किन भन्दाखेरि मैले एकचोटि त्यो अवार्ड हातमा पाउन बित्तिकै किन भन्दा एकचोटि साइडमा पनि राखेँ दुःखलाई, किन भन्दाखेरि मैले पास्टको चिजलाई लिएँ भने मलाई हरेक कुराले बाधा व्यवधान गर्छ कि अझै पनि मैले त्यो सोचेँ भने, तर मैले त्यो कुरालाई साइड राख्नुपर्छ र मैले अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यही सोचले चाहिँ खुसी छँदैछु। तर यत्रो अवार्ड पाउँदाखेरि पनि मलाई कस्तो खुसी महसुस भएन कि, किनकि म त्यही ठाउँमा फर्केर जाँदा र त्यो ठाउँमा उभिँदाखेरि, किनकि उहाँलाई गएको 3 महिना पनि भएको छैन कि, फेरि त्यही काठमाडौँमा जाँदाखेरि पनि मलाई एकदम गाह्रो भएको थियो। र त्यो गाह्रो मानेर पनि केही हुने छैन, मैले सबै संसारलाई हेरेर चित्त बुझाउनु पर्ने हुन्छ। म जस्ता दुःखी धेरै पनि छन्, तर भेरी हस्पिटलमा आफ्नै आँखा अगाडि लाखौँ केसहरू गए होइन, त्यो गर्दाखेरि धेरै आमा बाबुहरू छन् होइन, धेरैका घरबारहरू बिग्रिए होइन। अनि त्यही भएर चाहिँ म जस्ता सबै छन्, मैले सबैलाई हेरेर पनि चित्त बुझाउनुपर्छ र कसैले केही गर्न नसक्ने मान्छेले गरेर खाछन् भने म त अलिकति गर्छु होइन, त्यो भएर चाहिँ अहिलेसम्म
पहिलो समयदेखि अहिलेसम्म आइपुग्दाखेरि कोरोनाको बिरामी अब तपाईँले त मर्दै गरेको पनि अवस्था देख्नुभएको छ र मर्दै गरेको मान्छे बाँचिरहेको पनि अवस्था देख्नुभएको छ हो। अब कोरोनाबाट बच्नको लागि एउटा सामान्य स्तरको मान्छेले अथवा नर्मल व्यक्तिले चाहिँ कसरी सुरक्षित रहनुपर्छ र के गर्दाखेरि फाइदा होला भन्ने लाग्छ तपाईँलाई?
यस्तो लाग्छ। खास त किन भन्दाखेरि अब नर्सिङ पेसा भनेको एउटा संवेदनशील पेसा हो होइन, तर किन भन्दाखेरि अब उनीहरूलाई अब घरमादेखि लिएर अहिले त कोरोना मान्छे एकदम धेरै डराएका हुन्छन् नि, त्यही भएर चाहिँ हामीले एकदमै मास्क लगाउनु पऱ्यो होइन, मास्क लगाउनु पऱ्यो, सेनिटाइजर होइन, ह्यान्ड वासिङ गर्नु पऱ्यो होइन, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो होइन। अब आफूले प्रिकसन अप्नायो भने चाहिँ कोरोनाबाट बच्न सकिन्छ जस्तो लाग्छ कि होइन। अब त्यो कुराले सम्झाइन्छ होइन। अब नर्मल मान्छे बिरामी भएर त आउँछ होइन, तर उहाँको चाहिँ सबै कन्डिसन ठिकै हुन्छ होइन, तर हस्पिटल आउँदाखेरि बेडमा बस्दाखेरि भित्रको इन्भाइरोमेन्टले गर्दाखेरि पनि मान्छेलाई बिरामीलाई अलिकति गाह्रो गर्छ। र त्यतिखेर किन भन्दाखेरि उनले चाहिँ एकदमै कन्फिडेन्ट हुनु पऱ्यो कि होइन, मलाई केही हुन्न तर म आफ्नो आँखा अगाडि हजारौँ केस गए पनि म चाहिँ ठिक हुन्छु भन्ने कुरा तिनीहरूले बिरामीहरूलाई सोचिदिनु पऱ्यो होइन। त्यो चाहिँ आफूमा एकदम कन्फिडेन्ट भएर मनोबल उच्च भावनाका साथ उहाँहरू चाहिँ बस्नुभयो भने चाहिँ जस्तोलाई पनि जित्न सकिन्छ जस्तो लाग्छ कोरोनालाई।
अब पुरस्कार पाएपछि चाहिँ थप तपाईँले अब हस्पिटलमा काम गर्नको लागि थप कतिको ऊर्जा चाहिँ प्राप्त भयो जस्तो लाग्छ, कस्तो फिल लाग्छ अहिले?
राम्रो लाग्छ किन भन्दाखेरि होइन, अब एउटा राष्ट्रिय मदन भण्डारी पुरस्कार पाएँ होइन, अब त्यो पाउन बित्तिकै एकदमै खुसी भन्ने कुरा होइन, आफ्नो के काम हो होइन, त्यसलाई निरन्तरता दिनुपर्छ होइन। तर किन भन्दा त्यो कुरालाई मैले एकदमै सधैँको लागि एउटा स्नेह हो त्यो होइन, अब सधैँ स्मरण रहने र मैले आफ्नो कामलाई चाहिँ अझै कन्टिन्यू दिनुपर्छ र अझै राम्रो गर्नुपर्छ जस्तो लाग्छ। र मैले आफूले भ्याएसम्म र आफ्नो जति गर्न सक्छु त्यति चाहिँ गर्छु मैले जस्तो लाग्छ।
अनि पारिवारिक पनि अब बालबच्चा तपाईँको बच्चा पनि छ होला, उसलाई कसरी हेरिरहनु भएको छ र भावी चाहिँ तपाईँले के गर्ने निर्णय गर्नुभएको छ अझै थप?
मैले बाबु सानै छ होइन, बाबु सानो छ, अब उसको मुखमा हेरेर बाँचिरहेको छु कि होइन। अब के भन्ने, अब भगवान्ले यस्तै गर्यो के अरे होइन, अब भाग्यमा दुःख भोग्नु लेखेर रहेछ होइन। अनि त्यही भएर अब छोरा सानो छ, मैले कोठा चाहिँ कोरियनपुर लिएर बसिरहेको छु र उसलाई पढाउने र उसको भविष्यको बारेमा सोच्ने हो होइन। अब थप त्यस्तो कुराहरू मैले खास अझै राम्रो गरेर जानुपर्छ नर्सिङमा जस्तो लाग्छ। र अब लोकसेवाको तयारी हो होइन मेरो के आफ्नो, अब सानैदेखि लोकसेवा जागिर खानुपर्छ भन्ने मेरो एउटा सोच थियो। अब त्यसको लागि निरन्तरता दिने र अनि कामलाई पनि अब जस्तो कामहरू सिचुएसन आउँछ नि त्यो अनुसारले मैले कहिले पनि पछाडि हट्ने छैन र आफ्नो कामलाई चाहिँ एकदम निरन्तरता दिने र अगाडि र अरू।
जस्तै हाम्रो बिचमा भेरी हस्पिटलमा चाहिँ केही हाम्रा अभियन्ता भनिने र कोही राजनैतिक तर्फबाट पनि धेरै मार पर्यो, तपाईँ त्यहाँभित्र पर्नुभयो कि पर्नु भएन र त्यसले कतिको असर पार्यो त बिरामीलाई अनि त्यसपछि नर्सहरूलाई डाक्टरहरूलाई कतिको असर, स्वास्थ्यकर्मीलाई कतिको असर पार्यो त्यो कुराहरूले?
अस्तिको कारणले गर्दा असर पारिहाल्छ, किनभने मान्छे अब बिरामी एउटा बेडमा त्यसरी तडपिएको हुन्छ होइन, एकजनाले करायो भने मान्छेले धेरै डिस्टर्ब हुन्छ कि होइन, किन बिरामीलाई शान्त वातावरण चाहिएको हुन्छ, त्यतिखेर आफ्ना मान्छेको सपोर्टहरू चाहिएको हुन्छ होइन। अनि त्यतिखेर चाहिँ अब त्यसमा अब होहल्ला भयो धेरै होइन। अब हामीले त्यत्रो काम गर्दा गर्दै पनि अब बिरामीहरूलाई चाहिँ अब त्यो कुराहरूले पनि एकदमै धेरै दोष दिने हुन्छन् होइन। अब त्यो कुरालाई पनि हामीले अब ठिक छ, अब नर्सिङ पेसा भएको नाताले अब हामीले हरेक ठाउँमा के जति काम गऱ्यो भने पनि दोष चाहिँ पाइरहेको हुन्छौँ होइन, र आफ्नो कामलाई चाहिँ हामीले निरन्तरता दिइरहेका हुन्छौँ। र त्यतिखेर चाहिँ अब हो हल्ला हुँदाखेरि चाहिँ अरूलाई पनि अलिकति असर परिहाल्यो, किन भन्दाखेरि मान्छे यत्तिकै त बिरामी बेडमा नर्मल मान्छे पनि बेडमा बस्दाखेरि उनीहरूको अक्सिजन यत्तिकै डाउन हुन्छ भने मान्छे त्यस्तै कराउँदाखेरि चाहिँ अलिकति अक्सिजन लेभलहरू एकदमै घटेको थियो होइन। तर अलिकति त्यहाँको भित्रको इन्भाइरोमेन्ट चाहिँ अलिकति गाह्रो भयो, यत्रो तोडफोड गरे होइन। अब किन भन्दा अब पावरै हल्ला रहेछन् होइन, पावर हल्ला हुँदो रहेछ उहाँहरू कि अब उहाँ त अस्ति नै छुटिहाल्नु भयो। र अब हामीले चाहिँ हामीलाई न्याय हुनुपर्छ भनेर उ गऱ्यौँ र दोषीलाई कारवाही हुनुपर्छ भन्ने गऱ्यौँ कि, किनकि हाम्रो कुनै मिस्टेक छैन भने त्यहाँनिर उनीहरूले पनि बुझिदिनु पऱ्यो। हामीले पनि आफ्नो जीवनलाई रिस्कमा राखेर हामीले आफ्नो काम गरेछौँ, तर उहाँहरूले त्यस्तो गर्दाखेरि र अब यत्रो अध्यादेश जारी भयो होइन, हामीले सरकारलाई पनि जे होस् एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ होइन। अब नर्सिङलाई एकदम सेपरेट र सेक्योर फिल भइरहेछ होइन, अनि त्यही भएर त्यही
जस्तै अहिले भेरी हस्पिटलमा काम गरिरहँदाखेरि तपाईँले चाहिँ आफूले सेवा कति घन्टा दिइरहनु भएको छ?
सेवा त कहिलेकाहीँ लगभग सेकेन्ड लहर सुरु हुँदाखेरि त्यतिखेर त हामी 24 घन्टा पनि खटिएका थियौँ होइन। म पोजिटिभ हुँदा हुँदै पनि म यो बेडमा बसेको थिएँ कि होइन, सेकेन्डचोटि पोजिटिभ हुँदाखेरि। तर सेकेन्डचोटि मैले सेकेन्ड डोज भ्याक्सिन लगाइसकेको थिएँ, मलाई खासै त्यस्तो समस्या भएन। र किन भन्दाखेरि त्यतिखेर हामीले एउटै बेडमा दुइटा राखेर ट्रिटमेन्ट गरेको थियौँ होइन, कोरिडोरमा राख्यौँ होइन, अनि त्यसपछि बाहिर होल्डिङमा राखेर पनि ट्रिटमेन्ट गरेँ। त्यतिखेर बेडको ऊ थियो होइन, एकदम चेपाचेप थियो होइन। त्यतिखेर त्यस्तो गरियो र त्यतिखेर गर्दाखेरि बेडमा मान्छे पेसेन्ट तड्किँदाखेरि मेरो मनले अझै पनि मान्दैन, म जस्तो भए पनि जान्छु र मलाई जे भए पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यतिखेर हल्का आफूलाई चेस्ट पेन हुन्थ्यो अलिकति होइन, चेस्ट पेन हुँदाखेरि चाहिँ अलिकति रेस्ट गर्न आइन्थ्यो र अन्त फेरि चाहिँ अब ड्युटीहरू अब गइराख्ने कि 24 घन्टा गरिराख्ने, जतिखेर कल आयो भने पनि जाने र आफू पनि हुँदाखेरि त्यतिखेर पोजिटिभ यो हल त्यो हल पनि पोजिटिभहरू राखेको थियो कि हल ABCD भनेर हाम्रो आइसियु हल एमा मैले काम गर्ने, त्यहाँ त एकदमै क्रिटिकल पेसेन्टहरू मात्रै राखिन्छ। र अब जतिखेर पनि अब बिरामी त्यस्तो तड्पिँदाखेरि चाहिँ जतिखेर पनि आफ्नो अरूको प्रेसरले होइन, म आफ्नो इच्छाले चाहिँ आफै काम गरेको हो होइन, अझै पनि काम गर्छु। अनि ठिक छ होइन, हाम्रो नर्सिङमा चाहिँ अब सबै सेवा सुविधाहरू छ होइन, अब टाइममा स्यालेरीहरू पनि आइरहेछ, जे होस् पाएछौँ होइन, भत्ताहरू पनि पायौँ होइन, अनि जे सबै पाइरहेछ, त्यस्तो केही पनि छैन।
अझै केही थप अब केही नपुगे जस्तो तपाईँलाई हुन्छ नि, अझै हामीले काम गरिरहेछौँ, अझै पनि केही यसमा केही थप सुधार भइदिएको भए झन् राम्रो हुन्थ्यो कि भन्ने तपाईँलाई केही लाग्छ? बिरामीलाई पनि होस् अथवा हजुरलाई पनि केही सुरक्षा?
यस्तो हुन्छ नि त मान्छे, किन भन्दाखेरि धनीलाई धनी टाइपको नै हुन्छन् कि मान्छे, किन भन्दा धनी गरिब भन्ने छ नि होइन, त्यो नहुन पाए जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि अब जुन ठाउँमा पनि अब किन भन्दाखेरि मान्छेले प्राइभेट हस्पिटलमा अब गरिब मान्छेले ट्रिटमेन्ट गर्न पाउँदैन कि, किन भन्दाखेरि उनीहरूले त्यो आर्थिक अवस्था नै भ्याउँदैन कि होइन। किन भन्दाखेरि त्यो चिजलाई अलिकति हटाउनुपर्छ जस्तो लाग्छ मलाई कि, किन भन्दाखेरि अब सबैले बराबर तरिकाले ट्रिटमेन्ट पाओस् होइन, अब गरिब मान्छेलाई अब गरिब नै तरिकाले हेर्ने होइन, अब धनीलाई धनीलाई त्यो हुँदैन, अनि त्यो कुरालाई हटाउनुपर्छ जस्तो लाग्छ मेरो हिसाबले कि। अनि सबैले राम्रै तरिकाले ट्रिटमेन्ट पाओस् होइन। अब मान्छे जुन ठाउँमा अब हाम्रो पाहाडमा बिरामी हुँदाखेरि मान्छे टाइममा हस्पिटल आउन पाउँदैन कि होइन, अब त्यहाँबाट ट्रान्सफर गर्न अलिकति टाइम लाग्छ यताउता होइन, तर जुन ठाउँमा छ त्यही ठाउँमै सबै कुराको व्यवस्थित हुन पाए जस्तो लाग्छ कि अझै पनि।
जस्तै तपाईँले अब मदन भण्डारी पुरस्कार पाइरहँदाखेरि गाउँबाट अथवा यहाँका स्वास्थ्य कर्मीबाट तपाईँलाई चाहिँ कतिको चाहिँ हौसला र थप बधाईको शुभकामना आयो त?
एकदम धेरै पाएँ होइन, तर किन भन्दाखेरि मलाई 81 एकचोटि फोन आएको थियो होइन, मलाई मन्त्रालयबाट फोन आएको थियो होइन, तपाईँको बायोडाटा कस्तो छ भनेर मलाई फोन गरेको थियो कि होइन। मलाई एकदम झस्किएँ, तर 81 कङ्ग्रेचुलेसन भनेर मोबाइलमा मेसेज आउँदाखेरि म दङ्ग परेँ होइन। तर किन भन्दाखेरि म त्यो राष्ट्रियमा जे होस् मदन भण्डारी पुरस्कार पाउँछु भन्ने मलाई सोचेको थिएन, र 81 उकाट्दाखेरि मलाई एकदमै दङ्ग फिल भएँ होइन। त्यतिखेर हुँदाखेरि मलाई एउटा खुसी पनि, म त्यो दिन रातभरि रोएँ कि एउटा दुःख पनि लाग्यो होइन, तर किन भन्दाखेरि यो खुसीमा चाहिँ मेरो आफ्नो मान्छे भन्ने कुरो थिएन कि त्यतिखेर छैन जस्तो लाग्यो, अनि खुसी पनि भएँ, एकदम दुःख पनि लाग्यो त्यतिखेर आउँदाखेरि होइन। अब किन भन्दाखेरि मलाई एउटा भेरीले यत्रो रिकमेन्ड गर्यो होइन, जो सिनियर स्टाफदेखि लिएर मेरो सबै साथीहरूले होइन, सबैले मलाई रिकमेन्ड गरे र मेरो कामप्रति होइन, कामदेखि लिएर सबै कुरा हेर्नुभयो उहाँहरूले होइन, हेरेर जस मलाई भेरीको सबै अल स्टाफदेखि लिएर र मेट्रोन मेसुदेखि लिएर हस्पिटल विकास समिति अध्यक्षदेखि लिएर सबैलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अझै पनि म माया सद्भावदेखि स्नेह सबै पाउनेछु र अझै पनि गर्नुहुनेछ र उहाँको जे होस् मप्रति जुन विश्वास छ अझै राम्रो गर्छ भन्ने उहाँको सोच छ नि, त्यो विश्वासलाई मैले कहिले तोड्दैन र उहाँको निरन्तरता अगाडि नै दिन्छु आफ्नो कामलाई।
जस्तै गाउँ स्तरमा अथवा हाम्रो यहीँ पनि थप अरू नर्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ, थप ऊर्जा अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने तपाईँले जुन पुरस्कार पाउनुभयो, हौसला पाउनुभयो, त्यस्तै अरू नर्सहरूले पनि गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि नै?
राष्ट्रिय मदन भण्डारी एउटा पुरस्कार पाएँ होइन, एउटा गौरवको कुरा हो कि नेपाली आम नर्सको लागि। किन भन्दाखेरि त्यो सबैको मनोबल उच्च भयो होइन, उच्च भयो। अनि त्यसपछि मैले के भन्न चाहन्छु भने हाम्रो हस्पिटलमादेखि लिएर र प्रायःजसो जति नर्सहरू छन् नेपालभरि कि त्यो नर्सहरूलाई किन भन्दाखेरि अब हामी हस्पिटल गइसकेपछि होइन, अब बिरामीलाई त आफ्नो सपोर्टको आवश्यकता हुन्छ होइन। अब काउन्सिलदेखि लिएर होइन सबै काम के आफ्नो राम्रोसँग गर्ने, उनीहरूको के रहेछ सोध्ने होइन। अब म त हस्पिटलमा आउँदाखेरि पहिला फर्स्टचोटि आउँछु होइन, अब ड्युटीमा भित्र जान्छु, भित्र गएर प्रत्येक बिरामीलाई तपाईँलाई हिजोभन्दा आज कस्तो छ भन्ने सोध्ने होइन, बेड साइडमा होइन, तपाईँको केही कमी छ भने भन्नुहोस् होइन, उहाँका कुराहरू सुनिदिने आफूले होइन, तर आफूले जानेको कुराहरूलाई उहाँलाई सिकाइदिने र अब केही कुराबाट कमजोर हुनुहुन्न भनेर त्यो कुराहरूलाई सिकाउने। र मैले साथ जे होस् मसँग काम गर्ने साथीहरूलाई पनि किन भन्दाखेरि आफूबाट कुनै पनि मिस्टेक नहोस् होइन, आफू नर्स के हो पहिला त्यो कुरालाई सम्झिने होइन। तर किन भन्दाखेरि अब आफूले राम्रोसँग काम गरिदिने भित्रको के, अब आइसियुमा त एकदम क्रिटिकल बिरामीहरू हुन्छन् होइन, आफ्नो चाहिँ एकदमै सबै कुरा सोचेर काम गर्नुपर्ने हुन्छ। र मैले साथीहरूलाई चाहिँ अब राम्रो गर्नुपर्छ होइन, अझै पनि किन भन्दाखेरि हरेक चुनौतीहरू छन् अझै पनि होइन, हाम्रो कोरोना अझै पनि कम भएको छैन, अझै पनि अलिकति बढिरहेछ केसहरू। त्यो भएर सबैले चाहिँ अब राम्रो काम गरिदिन पाएँ, अझै पनि राष्ट्रिय मदन भण्डारी पुरस्कार मैले पाएँ होइन, त्यसमा चाहिँ अरूले पनि अब ठिक छ हामीले पनि काम गर्नुपर्छ होइन, हाम्रो पनि मूल्याङ्कन हुन्छदेखि लिएर अब सबै कुरा उहाँले सोधिदिनुहुन्छ र जे होस् राम्रो काम गर्नुहुन्छ भन्ने आशा चाहिँ छ र गर्छन् पनि होला।
आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ लास्टमा?
लास्टमा अब म एउटा विकट ठाउँबाट जन्मेर आएँ होइन, जन्मेर आउँदा यत्रो नर्सिङ पढेँ, सबैसँग सबैलाई सेवा गरेँ, एउटा आफ्नो दुःखलाई पनि मैले साइडमा राखेर होइन एउटा काम गरेँ। त्यो काम गरेँ कति मान्छे खुसी भएर पनि गए होइन, कति मान्छे दुखी पनि होलान् कि होलान्। अनि अब बिरामीलाई हेर्दा हेर्दै पनि अब आफ्ना आँखाअगाडि हजारौँ केसहरू गए होइन। मेरो नाइटमा हुँदाखेरि 11जना जाँदाखेरि त्यो 11जनाको उसमा चाहिँ उनीहरूको जुन कुराहरू छन् त्यो रोएको देख्दा कि मलाई अझै पनि यस्तो झसझाउँछ होइन त्यो। तर आफूले जुन सेवा गरे नि हो त्यो सेवामा किन भन्दाखेरि अब अलिकति ठिक भएर आफूले कोसिस गर्ने हो होइन, कोसिस गर्दा गर्दै भएन भने दुःख पनि लाग्छ ठिक नभएर जाँदाखेरि, र ठिक भएर गयो भने खुसी पनि लाग्छ। जे होस् खुसी छु होइन, र आफ्नो कामलाई मैले निरन्तरता दिनेछु।
तपाईँले यति बेला हेर्नुभयो, सुनिता बुढाले मदन भण्डारी राष्ट्रिय स्तरको पुरस्कार पाउनुभएको छ र उहाँले चाहिँ स्वास्थ्य सेवामा कार्यरत सम्पूर्ण डाक्टर नर्सहरूलाई चाहिँ थप ऊर्जा मिलोस् भन्ने चाहिँ चाहनुहुन्छ भन्ने उहाँले आफै भनिसक्नुभयो र हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दले सुझाव सल्लाहको लागि चाहिँ कमेन्ट गरिदिनु होला। धन्यवाद।